आदरणीय शिक्षक साथीहरूलाई सम्पूर्ण विद्यालयको तर्फबाट हार्दिक नमन गरेँ। यहाँहरूलाई मैले प्लानिङ राखेको छु, तर कुनै कुनै टेबलमा पुगेको रहन्छ, सेयरिङ गरेर हेर्नुभए पनि हुन्छ होला। आजको प्लानिङहरू के के छ भन्ने कुराहरू त्यहीँ छ। मैले त्यो प्लानिङहरू ब्रिफिङ गरिनँ। आजको त्यहाँ हामीले टपिक लेखेका छौँ। टपिकमा कन्भेन्सनल स्ट्राटेजिज र प्रोग्रेसिभ अप्रोच भन्ने कुरा छ। कन्भेन्सनल अप्रोच र प्रोग्रेसिभ अप्रोचको कम्पेयर गर्दै अनि हामी खास गरी चाहिँ दुईवटा कुरालाई मात्रै फोकस गर्नेछौँ यहाँनिर। एउटा डिजाइन थिङ्किङ भनेको के हो भनेर कुरा गर्नेछौँ र त्यो डिजाइन थिङ्किङलाई क्लियरली बुझ्नको लागि जिग्स मेथोडोलोजीको प्रयोग हुनेछ। यहाँहरूमध्ये कसलाई थाहा छ जिग्सको बारेमा? हात उठाउनु भयो। जिग्स पजल, मोती मामुले भन्नुभयो जिग्स पजल। अरू बेसिक आइडिया केही छ? हुन्छ। र जिग्साको बारेमा अहिले हामी केही पनि भन्दैनौँ, हामीले गरेरै त्यसलाई प्र्याक्टिस गर्ने हो। र पहिलो कुरा म धेरै बोल्ने छैन। आजको सेसनमा हामी अरू फरक फरक कुराहरूमा इङ्गेज हुनेछौँ। बोल्ने कुरा त हाम्रो मोटामोटी धेरै धेरै कम हुनेछ, मिनिमल 10 to 15% मात्रै हुनेछ है साथीहरू। अब एउटा कुरा मैले भन्नुपर्छ, त्यसपछि म यहाँलाई सानो काम लाउँछु, बडो सानो काम। अघिल्लो सेसनलाई मैले अलिकति रिफ्लेक्ट गर्न चाहेँ। एकपटक हामीले योभन्दा अघिल्लो पटकमा स्टिम पेडागोजिज भनेर केही केही कुराहरू गरेका थियौँ। त्यसमा 5E lesson plan भनेर ह्यान्ड्स आउट पनि दिएका थियौँ। 5E lesson प्लानमा यहाँनिर यहाँ हेर्नुहोस् है साथीहरू, कतिको देख्नुहुन्छ है। ल, म यसलाई अझै ठुलो बनाउँछु, हाइलाइट गरेको छु है। के गर्ने, A4 seat distribution भनेर पनि मैले लेखेको रहेछु त्यहाँनिर। यसमा कस्तो कस्तो प्रसङ्ग छ भने 5E lesson प्लानमा पहिलो इङ्गेजमेन्ट हुन्छ अरे। इङ्गेजमेन्ट भनेको चाहिँ के हो भने विद्यार्थीहरूलाई पढाउन लागेको विषयमा के आइडिया छ त भनेर टेस्ट गर्ने हो इङ्गेजमेन्ट भनेको। म उदाहरण पनि दिन्छु अहिले ल। अनि दोस्रोमा एक्सप्लोरेसन गर्ने भनिन्छ। एक्सप्लोरेसन गर्ने भनेको चाहिँ ह्यान्ड्स आउट दिने, भिडियो देखाइदिने या बुकमा भएको त्यही कन्टेन्ट पढ भन्ने अरे। हेर्नुहोस् है, एक्सप्लोरेसन भनेको चाहिँ जे पढाउँदै हुनुहुन्छ त्यसको विषयमा भिडियो देखाउने अथवा ह्यान्ड्स आउट दिने अथवा बुकमा भएको कुनै एउटा सर्टेन प्याराग्राफ पढ भन्ने अरे। त्यसपछि हेर्नुहोस् है, थर्डमा एक्सप्लेनेसन्स। एक्सप्लेनेसनमा चाहिँ ह्यान्ड्स आउट दिएपछि, भिडियो देखाएपछि र कुनै बुकको एउटा प्याराग्राफ पढ्न लाएपछि उनीहरूले के बुझे त भनेर अघिको नलेज र अहिलेको नलेज उनीहरूले कम्पेयर गर्ने, त्यति पढिसकेपछि के बुझे भन्ने कुरा। त्यसपछि फोर्थमा छ इलाबोरेसन्स, त्यहाँनिर छ है। यो इलाबोरेसन भन्ने पार्टमा चाहिँ विद्यार्थीले बुझेको कुरामा टिचरले इनपुट गर्ने, थप कुराहरू ल्याइदिने। म उदाहरण पनि दिँदैछु यो बुझाउनलाई। र अन्त्यमा इभ्यालुएसन्स गर्ने अरे। इभ्यालुएसन्स भनेको रुब्रिकको कुरा हो। मैले एलिफेन्टको बारेमा पढाउन चाहेको छु क्लासमा। सबैभन्दा पहिले इङ्गेजमेन्टमा जान्छु म। हेर्नुहोस् त, त्यहाँ इङ्गेजमेन्टमा जानको लागि म एक दुईवटा प्रश्न गरिदिन्छु। कस्तो प्रश्न? ल नानी बाबुहरू, तपाईँहरूले हजारको नोट देख्नुभएको छ भनेर सोध्छु। अब त्यहाँ के हुन्छ? ब्रेन स्टर्मिङ हुन्छ हो। हजारको नोटमा हामीलाई थाहा छ नि के छ? एलिफेन्ट छ। अनि विद्यार्थीको प्रतिक्रिया लिन्छु। त्यसपछि फेरि अर्को प्रश्न गर्छु, के तपाईँहरूमध्ये कोही चितवन जानुभएको छ, सौराहा जानुभएको छ भनेर सोध्छु। ए yes, last year we have gone with parents, मैले हात्ती पनि देखाएको थिएँ त्यहाँनिर। आयो नि है, प्रसङ्ग आयो नि है। यो हो इङ्गेजमेन्ट। त्यसपछि सामान्य विद्यार्थीहरूको ब्रेन स्टर्म भयो एलिफेन्टको बारेमा। अनि दोस्रोमा मैले के गर्ने भएँ कि एउटा एलिफेन्टको बारेमा सानो भिडियो देखाउने भएँ कि त्यो बुकमा मैले एलिफेन्ट पढाउँदैछु नि त, त्यहाँ ल त्यो बुक पढ, त्यहाँ भएको पढ है त सबैले भनेर भन्न लाउने भएँ कि चाहिँ ह्यान्ड्स आउट दिने भए मैले यसरी नै हजुरहरूलाई हामीले दिइरहेका छौँ नि, ह्यान्ड्स आउट दिने भए विद्यार्थीहरूको ग्रुपमा या इन्डिभिजुअली कसरी बुझ्नुभयो सेकेन्ड पार्ट। अनि यो कुरा के गर्ने भयो, विद्यार्थीले पढ्ने भयो या हेर्ने भयो या बुझ्ने भयो हो। भिडियो हो भने हेर्ने भयो, अनि ह्यान्ड्स आउट हो भने त्यो पढ्ने भयो, र बुकै हो भने नि पढ्ने भयो। त्यो भयो एक्सप्लोरेसन है, एक्सप्लोरेसन पार्ट त्यो। थर्डमा के हुने भयो? एक्सप्लेनेसन। अब टिचरले होइन एक्सप्लेनेसन्स, विद्यार्थीको प्रायर नलेज पनि आयो, विद्यार्थीलाई हामीले भिडियो पनि सो गऱ्यौँ, अब उनीहरूले प्रेजेन्टेसन गर्छ। क्लासमा के गर्ने भयो, विद्यार्थी स्वयंले हात्तीको बारेमा मैले यो यो कुरा बुझेँ भनेर प्रेजेन्टेसन गर्ने भयो, त्यसलाई एक्सप्लेनेसन भनिन्छ होइन। त्यसपछि फोर्थमा आयो इलाबोरेसन्स। अब इलाबोरेसनमा चाहिँ के हुने भयो भने नि, के हात्ती हजारको नोटमा मात्रै हुन्छ त? होइन। कि चितवनको सौराहा मात्रै हुन्छ? होइन। श्रीलङ्कामा पनि हुन्छ, तर त्यहाँ कस्तो हुन्छ? कस्तो हुन्छ?
कालो।
सेतो हात्ती। थाइल्यान्डमा सेतो हात्ती हुन्छ। Thank you मोतीमा। त्यो कुरा कम्पेयर गर्नु पर्यो टिचरले, हो कम्पेयर गरिदियो, अघिको नलेजमा त्यो एड गरिदिनु पर्यो। अनि फेरि अर्को सुन्नुहोस् त, अझै फेरि सबैभन्दा ठुलो हात्तीहरू त कहाँ पो पाइन्छ? जङ्गलमा पनि पाइन्छ, करेक्ट हो, अफ्रिकामा पनि पाइन्छ। सुन्नुहोस् त, अहिले मैले नि दिएको इक्जाम्पलबाट यहाँहरूले केही बुझ्नुभयो? केही बुझ्नुभयो? टिचर्सले मेन्टरिङ मात्रै गरिदिएको रहेछ है, लास्टमा मात्रै उसले अरू थप आइडिया थियो नि होइन, हात्तीको वेटको विषयमा कुरा गर्न सकियो होला लास्टमा चाहिँ, यो इलाबोरेसन्सको पार्टमा होइन हो। इलाबोरेसनको पार्टमा चाहिँ हामी टिचर्सले इनपुट गर्न सक्ने भयौँ। हात्ती कालो कलरको, सेतो कलरको हुन्छ, अरू कलर सुँड हुन्छ, अब आँखा सानो हुन्छ, कान नाङ्लो जत्रो हुन्छ, सबै कुरा भन्न पाइयो। यति भएपछि यो 5E lesson प्लानको कुरा हो। इभ्यालुएसन्समा चाहिँ मैले अहिले कुरा गरिनँ, रुब्रिक पनि बनाउन सकिन्छ या चाहिँ अफ लर्निङ, फर लर्निङ र एज लर्निङमा पनि जान सकिन्छ भन्ने कुरा भयो। अब यति मैले भन्नुको कारण के थियो भने मेरो अथवा हाम्रो आजको सेसन प्लानको सुरुमा हेर्नुहोस् त के भनेको छु मैले, दुईवटा रिफ्लेक्सन लिन्छु भनेको छु हो। अघिल्लो सेसनमा भएको 5E lesson प्लानको बारेमा दुईवटा रिफ्लेक्सन लिन्छु भनेको छु मैले त्यहाँ। 5E lesson प्लानको बारेमा, 5E को बारेमा। ल मैले आज पिचिङ सेयरिङ गरेको 5E को बारेमा तपाईँले अघिल्लो सेसनको रिफ्लेक्सन के पाउनुभयो, यहाँले त अझ क्लासमा पनि अप्लाई गर्नुभएको छ, भनिदिनुहोस् त हामीलाई उठेर एक मिनट।
टीमा चाहिँ हामीले त्यही हो, पढाउन स्टार्ट गर्नुभन्दा पहिलाखेरि चाहिँ हामीले उनीहरूलाई इङ्गेज गराउने, लाइक अब सोध्ने उनीहरूलाई टपिकको बारेमा चाहिँ के थाहा छ, अनि उनीहरूले धेरै ओपिनियनहरू दिन्छन् यस्तो यस्तो हो भनेर।
हजुर।
अनि त्यसपछि हामीले चाहिँ उनीहरूलाई अब कति कुराहरू त हाम्रो क्लासरुमहरूमै हुनसक्छ, उनीहरूले एक्सप्लोर गर्न सक्छ, अर भिडियो अर बुक्सबाट पनि उनीहरूले धेरै कुरा एक्सप्लोर गर्न सक्छ। अनि उनीहरूले फेरि अब के के एक्सप्लोर गरे त त्यो कुराहरूलाई एक्सप्लेन गर्छ। अनि अब टिचरले चाहिँ अब त्यही कुराहरूलाई चाहिँ इलाबोरेट गर्ने, के हो के होइन भनेर सबै कुरा इलाबोरेट गरेपछि चाहिँ लास्टमा चाहिँ हामीले उनीहरूले कति बुझ्यो भनेर चाहिँ इभ्यालुएसन गर्न सक्छौँ, लाइक विथ होमवर्क अर सरले भन्नुभयो जस्तै रुब्रिकहरूबाट चाहिँ हामीले त्यो एक्टिभिटिजहरूलाई इभ्यालुएट गर्ने, अनि त्यसबाट उनीहरूले कति बुझ्यो भन्ने हामीलाई थाहा हुन्छ।
Big hands to Rubima, big hands to. अब एकजना मेलबाट ल त 5E को विषयमा कोही एकजना भनिदिनु भयो हुन्छ।
ओभरअल सेसन
ओभरअल भन्नुभयो, जे भन्नुभयो भने हुन्छ। अघिल्लो सेसनलाई यसो रिफ्रेस गर्नलाई
हामीले के एक्टिभिटी पनि गरेको थियौँ नि, भुल्नुभयो?
कसले सम्झिनु भएको छ ल त? कमल सर सम्झिँदै हुनुहुन्छ।
सर त एब्सेन्ट हुनुहुन्थ्यो, एब्सेन्ट हुनुहुन्थ्यो।
म यो सेसनमा थिइनँ, तर के भन्नुपर्छ भने म भन्छु।
भन्नुहुन्न नि, भन्नुहुन्न।
होइन, अरू अरू यससँग सम्बन्धित कुराहरू।
अब अस्तिको रिफ्लेक्सन गर्नलाई त फेरि भएकै मान्छे भयो।
त्यसो भए जो कोही एकजनाले भनिदिनुहोस् अब। अब एकजना जो कोहीले ल। ग्याप बढी भयो है।
We only remember that activity हामीले टावर बनाएको थियो।
तपाईँहरूलाई मैले एउटा भिडियो प्ले गरेँ भने जुन हाम्रो पहिलाको भिडियो छ नि सर, सबै सम्झिनुहुन्छ। त्यसमा भित्र त्यही त छ।
तर होस्, अब अर्को एउटा रिफ्लेक्सन्स कोही हुनुहुन्छ भोलन्टियरली भन्नु है ल। ल
स्टिमको बारेमा पढेको सबै भुल्नुभयो क्या हो?
हामीले स्टिमको बारेमा चाहिँ पढेको मलाई याद छ है। यो 5E को बारेमा चाहिँ I don't have idea है।
गुड,
लास्ट टाइम हामीले 5E को बारेमा होइन कुरा चाहिँ निकाले हो, तर
थाहा छैन भनेपछि सरहरूले
हामीले पनि बिर्सेछौँ
त्यसमा छलफल गरेर त्यसमा हामीले डिस्कस गरेको चाहिँ होइन जस्तो लाग्छ है
त्यो डिप पार्ट हुने गरेर पढाउनु सकेन होला नि त।
होइन।
मलाई चाहिँ।
ओके, बुझाउन सकेनछौँ, कमजोरी रह्यो, छलफल भएको जस्तो लागेन।
5E को बारेमा चाहिँ होइन, स्टिमको बारेमा चाहिँ हामीले
ए हो र? तर मैले दिएको एलिफेन्टको उदाहरणले निकै बुझाउने सहयोग गर्छ होला है, सहयोग गर्छ होला है। यो थ्योरिटिकल भन्दा त्यो ठ्याक्कै हात्ती
5E को बारेमा त अहिले सरले दिएको इक्जाम्पलले बुझिहाल्यौँ होइन, तर लास्ट सेसनमा चाहिँ हामीले 5E को डिस्कस गरेको चाहिँ मलाई याद छैन।
ओके ओके, ल त्यसो भए भन्दा समय भएछ, हामी यसै गर्छौँ।
स्टिमको बारेमा चाहिँ गरे हो, स्टिमको इभन
हुन्छ,
तर होइन, म भन्छु, let me speak.
स्टिमको फुल फर्म पनि भन्यो।
Reflection किन इम्पोर्टेन्ट छ भने ओभरअल त हाम्रो त क्लासमा लाने हो नि त यो ट्रान्सफर्मेसन त। तपाईँले पढाइसकेको लेसनलाई रिफ्लेक्सनमा एभ्री डे के गराउनु भयो भने नानीलाई सम्झिन एकदमै सजिलो हुँदो रहेछ। हिजो हामीले के एक्सर्साइज पढ्यौँ?
जस्तो इन्टिजर्स होइन, म्याथमेटिक्स केही प्रब्लम छ उसले रिलेट गर्न सक्छ, मैले यसको यसरी यसरी क्यालकुलेसन गर्न सक्छु। उसले प्रोभिन्सेस पढेको छ भने नि मैले यतिवटा जिल्ला रहेछ भन्ने कुरा सम्झेँ, तर मैले प्रदेश नम्बर 7 को सम्झिन सक्दिनँ भनेर भन्न सक्छ क्या बच्चाले। Reflection is very important.
Recap.
जस्तो हाम्रो चाहिँ ठुलो ग्यापले गर्दा हामीले भन्न सकेनौँ, एकदमै इन्टरलिङ्क।
डेलीमा त त्यो इन्टरलिङ्क गराउँदाखेरि आइहाल्छ, आफै आउँछ।
कति राम्रो राम्रो।
तर होइन, हामी all the time we rush to finish the work के म्याम। तपाईँहरू सानोतिर पनि चाहिँ तपाईँहरूले कम्बाइन त्यसलाई इन्टिग्रेट गर्दै गर्दै कनेक्ट गर्दै गर्दै गर्नुहुन्छ। हाम्रो चाहिँ जम्प गर्ने चलन छ, तर रिफ्लेक्सन is very important भन्ने चाहिँ हामीले सेसनपछि बुझ्यौँ भन्दा पनि हुन्छ।
ल ओके, हामीलाई खासमा यो प्रोग्राम हामी 12 बजे सक्नेवाला थियौँ, 12:30 बजिसकेको छ। अब हामी अर्को प्रोग्राममा जान्छौँ ल। अर्को प्रोग्रामको बारेमा म सामान्य ब्रिफिङ गर्छु अनि हामी छतमा जानेछौँ है त। हाम्रो एउटा एक्टिभिटी रहनेछ म्युजिक थेरापी है त। यसलाई एक्टिभिटी गर्दैछौँ, त्यो चाहिँ गोप्य राख्ने हो है, के गर्दैछौँ भने
सोध्दै
यसमा नि एउटा गीत छ, हामीले चुज गरेको गाना छ, त्यो चाहिँ कहाँ पर्यो घर बार, कहाँ होला गाउँ, कहाँ होला गाउँ, चिठी लेखी पठाउनु है।
कहाँ होला घर
हो, अनि त्यसपछि के अन्त नाम मेरो
अनि नाम मेरो अनिता पढाउँछु बेबीलोन, नाम मेरो अनिता पढाउँछु बेबीलोन, प्राइमेरी कोअर्डिनेटर सबैले जानु।
थाहा पाऊ, नाम मेरो घनश्याम, पढाउँछु सोसल स्टडिज, यो सबैले थाहा पाऊ। के भयो भन्नुहोस् त, के भयो यहाँ?
Introduction
त्यो चाहिँ सोच्नु होला, सोच्नु होला, कहाँ पर्यो घर बार, कहाँ पर्यो गाउँ, चिठी लेखी पठाउनु है के हो तिम्रो नाउँ भने यो गाना कन्टिन्यू भइरहेको छ होइन। र त्यो लाइनमा उभिएको जो हामी हुन्छौँ नि, त्यहाँ ठ्याक्कै भनौँला कोबाट सुरु गर्ने भनेर प्रत्येक सिङ्गल टिचरले यो गाना पर्सनल्ली गाउनुपर्छ, फरक होइन, कन्टिन्युस गइरहेको छ यो। अनि अहिलेसम्म चाहिँ के हुन्छ भने नाम मेरो भन्दै गर्दा चाहिँ एकजनाले भन्नुभयो, अरू भरे फेरि कन्टिन्यू गर्ने क्रममा हामी सबैले सामूहिक गीत गाउनेछौँ है। सुरु मबाटै गरिदिने, के फरक पर्छ, अथवा अनिता म्यामबाटै गरिदिने है। त्यो एउटा पहिलो एक्टिभिटी हुनेछ त्यहाँ। यो यसलाई हामीले
थाहा पाउनु हो सर लास्टमा।
थाहा पाऊँ, थाहा पाऊँ, नाम मेरो अनिता हो,
ए ट्रायल है त यो, है त ट्रायल है त। 1 2 3 गो। कहाँ होला घर बार
कहाँ होला गाउँ, फेरि के हो तिम्रो नाम? कन्टिन्यू मादलहरू चाहिँ कन्टिन्यू गरिदिनु ल।
सर बोल्छ आइसक्यो कि
यो गीतै गाउँदै जाने क्या, यो पुरै राउन्ड नै गाउनु पर्यो यो, जस्तो अनिताले गाए जस्तै हेर्नु है त।
तपाईँसम्म आउँछ।
अब हजुर हजुर, कहाँ होला गाउँ, कहाँ होला घर,
परिचय दिनु पऱ्यो मात्रै।
कहाँ होला घर बार, कहाँ होला गाउँ, चिठी लेखी पठाउन है के हो तिम्रो नाउँ, चिठी लेखी पठाउन है के हो तिम्रो नाउँ, कहाँ होला घर बार, कहाँ होला गाउँ। प्राइमेरी कोअर्डिनेटर सबैले थाहा पाऊ।
कहाँ होला घर बार, कहाँ होला गाउँ, कहाँ होला घर बार, कहाँ होला गाउँ, चिठी लेखी पठाउनु है के हो तिम्रो नाम। मनन गर्नु होला ल। इन्क्वायरी बेस्ड लर्निङको कुरा भयो। साउन्ड पनि म ठुलो बनाइदिन्छु।
We are going to learn about the importance of SI system.
यसलाई एक्सपेरिमेन्टल या इन्क्वायरी भन्ने कि नभन्ने म यहाँलाई प्रश्न चाहिँ गर्छु नि फेरि।
Why SI system was necessary for the measurement of various physical quantity.
1-2 minute.
As you know that in the traditional measurement system, okay, from village to village or from country to country, the measurement system was varying. It was variable. That's why people were facing problems. So how the people were facing problem, today we are going to find out by the practical class. You understand? We will have a practical class on the importance of SI system. Why the various fundamental quantities were developed, okay, by the science. Let's have a practical class, okay?
Different okay shop. तपाईँहरूको चारजनाको, तपाईँको चाहिँ आठजनाको आठ ठाउँमा पसल हुन्थ्यो भने तपाईँले यो हात सिस्टमबाट कपडाहरू बेच्नुभयो भने अब हेर्नुहोस् त, जसको हात लामो छ, कसको हात लामो छ, हात उठाउनुहोस् त। या समिराको चाहिँ पसलमा के हुने भयो त? अब मान्छेहरूको भिड लाग्ने भयो, किन भन्दा उनको पसलमा एक हात भन्ने बित्तिकै धेरै लुगा पाइने भयो। र सबैभन्दा छोटो हात कसको रहेछ? रोजिनाको लागि त अब तपाईँको पसलमा मान्छे नै आउने भयो। यहाँ तपाईँले कलर्सको भयो। Which one's hair long? Yes, obviously, very good. And the shorter hair? Yes. So
यहाँले के देख्नुभयो? ब्ल्याक एन्ड व्हाइट कुरा कसैले भनिदिनुहोस् त। केही अप्रोच प्रयोग गर्नु पर्दैन, इन्क्वायरी अथवा एक्सपेरिमेन्टल अथवा केही पर्दैन यसमा। के देख्नुभयो यो भिडियोमा?
क्रिएटिभिटी।
क्रिएटिभिटी देख्नुभयो उहाँले। अरू केही भन्न चाहनुहुन्छ यो भिडियोको बारेमा भन्न चाहनुहुन्छ?
Learning by practical.
Practical knowledge.
Practical based teaching. Learning by doing भन्ने जस्तो छ।
लर्निङ बाई डुइङ भयो sir.
Learning by doing.
स्टुडेन्ट्सहरू चाहिँ एकदमै क्युरियस भएर त्यो गरिरहेको पनि थियो।
यो टिचर सेन्टर कि स्टुडेन्ट सेन्टर? किन स्टुडेन्ट सेन्टर?
Students are engaged.
They are engaged.
Students are engaged.
यो अप्रोचलाई अब इन्क्वायरी बेस्ड एक्सपेरिमेन्टल या के भन्ने?
यसलाई लर्निङ मात्रै भन्न सकिन्छ अहिले।
लर्निङ मात्रै भन्न सकिन्छ। साइन्समा यतिको खालको क्लासलाई कसरी लिन सकिन्छ? सुरज सर प्लिज, साइन्स विषयको अध्यापनमा यतिको पढाइलाई कसरी लिन सक्नुहुन्छ हजुरले?
Practical based learning.
Practical based learning हो। यो भिडियोमा भएको डिफेक्टहरू केही देख्नुहुन्छ यहाँहरूले? यसलाई
अलिकति अर्गनाइज छैन।
गाउँको स्कुल है।
स्कुलको त्यो जुन गर्नलाई पनि सानो स्पेसमा बसेर तिनीहरूले अलिक डिफिकल्टली काम गरेको चाहिँ छ है सर।
अनि ल्याब पनि होइन।
तर कन्सेप्ट चाहिँ क्लियर छ सुरज सर?
क्लासमै बसेर।
कन्सेप्ट क्लियर छ अथवा जो कोहीले भनिदिनु एसआई युनिटको बारेमा उसको क्लियर छ?
कन्सेप्ट क्लियर हुन्छ।
कन्सेप्ट क्लियर छ है, मिलाएको छ। मैले हातको कुरा पनि गरेको थिएँ है।
एसआई युनिटलाई चाहिँ क्लियरली बुझाउन सकेको छ है सरले चाहिँ बुझाउन सकेको।
क्लियरली बुझाउन सक्नुभएको हो।
एसआई युनिट के हो, कहिले किन इन्ट्रोड्युस भयो भन्ने कुरा क्लियरली भएको छ।
दुईटा जुन ट्रेडिसनल र अनि
क्लियर भयो स्टुडेन्टलाई। तर पनि स्टुडेन्ट मोर एक्टिभ चाहिँ भएन होला कि के हो?
एक्टिभ भएको छ नि।
एक्टिभ भएको छ। यसलाई अब विभिन्न एङ्गलबाट प्रश्नहरू क्रिएट गर्नु त, र प्रश्न यहाँबाटै आन्सर यहाँबाटै आओस् त, किनभने हामी इन्क्वायरी बेस्ड लर्निङ पढ्दैछौँ भर्खरै हो। इन्क्वायरी बेस भनेको के गर्नु पऱ्यो? हामीले सबै कुरालाई डाउटमा राख्नु पऱ्यो होइन र?
पहिला पहिला हातको हिसाबले जग्गाहरू कपडाहरू किनिन्थ्यो होइन?
किनिन्थ्यो।
त्यो सिस्टम रङ हो, किन सबैको हात बराबर हुँदैन।
हुँदैन।
जसको लामो हात छ उसको त्यसको पसलमा धेरै आउनु भयो।
कन्सेप्ट क्लियर भयो।
कपडाहरू भन्ने कुरा
त्यसै यसमा थप हामी डिस्कसन नगरौँ त। अब हामीले इन्क्वायरी बेस्ड लर्निङलाई यसलाई यतिकै छोडौँ है त, ठिक छ। यसको कुरा चाहिँ फेरि अहिले एकछिनमा आउन सक्छ होला। अब त्यसो भने नि यो भिडियो हेरेर यहाँहरूले एक प्रकारको इन्क्वायरी बेस्ड कुरा गरिसकेपछि यहाँ एउटा पर्फर्मेटिभ आर्ट छ होइन, यो आर्टको विषयमा यहाँहरूले इन्भेस्टिगेट गर्नुपर्नेछ। एउटा कुरा चाहिँ मैले भन्नै पर्छ, इन्क्वायरी बेस्ड लर्निङमा एभ्री कुराहरूलाई डाउट, सस्पेक्ट र स्केप्टिकल पोइन्ट अफ भ्यूबाट हेरिन्छ। कुनै पनि कुरालाई शङ्काको दृष्टिकोणबाट हेरिन्छ, किन भयो, कसरी भयो, कहाँ, किन, यो कसरी भनेर डाउट हुन्छ होइन। अब मैले देखाउने अबको पिक्चरमा यहाँहरूको म विचार लिन सक्छु नि फेरि, किनभने यहाँले त त्यो पिक्चरमा विभिन्न एङ्गलबाट के गर्नुपर्ने हुन्छ, डाउट गर्नुपर्ने हुन्छ, इन्क्वायरी गर्नुपर्ने हुन्छ है त। यसलाई ठुलो बनाउन सकिन्छ र सर?
डाउनलोडै गर्नुपर्छ।
क्लियर छ?
क्लियर छ।
ल मजाले स्टडी गर्नु होला यसलाई।
क्लिक गऱ्यो भने हुन्छ।
सबैले है, फेरि सबैले यसलाई स्टडी, यो पिक्चरलाई स्टडी गर्नु होला अनि यसलाई इन्क्वायरी बेस अप्रोचको रूपमा हेरिदिनु होला। इन्क्वायरी बेस अप्रोच भनेको मैले बुझाएँ, हरेक कुरालाई डाउट गर्न सिक्नु पर्यो अरे। सोच्नु होला, मन्थन गर्नु होला, ग्रुपमा गरे पनि हुन्छ। कसैलाई हेरेर आज है? किन हेरेको होला? अब इन्क्वायरी बेस लर्निङ नै हो, किन हेरेको होला ल?
ऊ चाहिँ फेरि एकदमै ह्याप्पी मुभमेन्टमा
उसको अब स्टेजबाट चाहिँ उसको नाम एनाउन्स भएको र ह्याप्पीले उठेको, अरू सबैले हेरेको जस्तो लाग्छ।
ऊ नाम चाहिँ अनाउन्स भएर ऊ चाहिँ एकदमै खुसी भएर एक्सप्रेस गरेर सबैले चाहिँ यसरी हेरेको टाइपको हुन्छ नि।
अबिरको प्रयोग पनि भएको छ होइन त्यहाँनिर।
त्यति धेरै पुरुषहरूको बिचमा किन एकजना महिला मात्रै त्यस्तो प्रायोरिटाइज होला कि के हो? त्यसरी त्यो एङ्गलबाट हेर्नु कि हेर्नु भएन?
अबिरको प्रयोग भएको छ केही
भएको छ। म केही भन्नेवालै छैन, म त यहाँलाई एक्सप्लोर गर्छु।
विजय उत्सव मनाएको
विजय उत्सवको हो कि पछाडि झन्डा जस्तो नि देखिन्छ।
कि उसले के लिडरसिपमा के
होला।
उचालेको हो कि
अर्को केटी पनि छ त्यहाँ।
लिड गर्न
प्रेडिक्सन आफ्नो हुन्छ भन्नु।
उचालेको हो कि त्यो आफूले उचालेको हो?
सर त्यो केटीको साइडमा तलपट्टि अर्को केटी पनि छ है त्यहाँ हेर्नु है।
त्यो हेडब्यान्ड के प्रयोग गरेको?
हो, त्यो केटी जस्तो देखिन्छ यहाँबाट।
त्यसले झन्डा पनि बोकेर रहेछ।
लिड गरेको।
उसले केही विजय प्राप्त गरेर उसलाई उचालेको हुनसक्छ, बाँकीकोले हेरे हुनसक्छन्।
तल देखे ती देखाएको छ त सर।
इन्क्वायरी भएन नि त, ती लेखेको परेर।
इन्क्वायरी बेस अप्रोचबाट हेरिदिनु पर्यो।
तर यसमा किन होला, के होला, त्यत्रो धेरै केटा एउटा मात्रै केटी अथवा दुईटा केटी किन भन्ने चाहिँ एकदमै त्यो चाहिँ छ है सर।
प्रश्न छ।
छिट्टो थाहा पाउनु पाए हुन्थ्यो जस्तो चाहिँ।
जहिले पनि लेडिजहरू अथवा डटरहरू मात्रै पढ्थ्यो, त्यो गाउँको
सधैँ पछि पर्ने, यहाँ चाहिँ
त्यो समाजभरिको एउटा मात्रै ऊ लिडिङ गरेर गएको होला, विजय भएर सबैजना।
उसले आफूलाई एउटा सेन्टर अफ एट्र्याक्सन पाउनलाई पनि गरेको हुन्छ।
सेन्टर अफ एट्र्याक्सन
यो त हामीले स्टुडेन्ट पोइन्ट अफ भ्यू सोचेनौँ नि त। आन्सर
फुर्र कुदेर आएर बालाई, बा बिहाको रहेछ भनेर त भन्नु। ए जा जा, कतिवटा पाएछ भन्नुभयो क्या बाले। फेरि गएँ, सानो मान्छे होइन, बाले आमाले भनेको कुरा हामी मान्छौँ नि, अक्षरशः पालन गर्छौँ नि है। फेरि गएँ, हेर्दा दुईवटा छ। फर्केर आएँ, बा दुईवटा छ। थक्कै लाटा, थक्कै लाटा, हेर हेर बोका पाटी के छ। फेरि हात पछाडि गएँ। अनि पाठापाठी मात्रै भयो, एउटा पाठा छ एउटा पाठी छ। थाहा पाएँ गएँ। बा हलो हलो काट्दै हुनुहुन्थ्यो है, हाम्रो जमानाको कुरा, हलो जङ्गलबाट ल्याउनु चलन्थ्यो, काट्दै हुनुहुन्थ्यो। एउटा पाठा छ एउटा पाठी छ, जा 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 जा, दिपेश सरले भन्नुहुन्छ त्यसको कलर पनि हेरेर आइज त। अनि फेरि गएँ, कलर हेर्दा एउटा कालो छ एउटा सेतो छ, बा एउटा कालो छ एउटा सेतो छ। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, यो यति सुनिसकेपछि यहाँनिर के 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 समस्याहरू छन्?
यहाँ उसले आदेश मात्रै पालना गरेछ, आफूले अब्जर्भ गरेको छैन जस्तो लाग्यो मलाई चाहिँ है। उसले गएर चाहिँ आदेश मात्रै पालना गरेको छ भनेको कर्मकाण्डी मात्रै भयो कि त्यहाँनिर उसले आफू गएर आफ्नो लागि भए चाहिँ
एकैचोटि हुन्थ्यो नि त
क्युरियस हुन्थ्यो भने आफूले सबै
अर्डर मात्रै पालना गर्यो।
सबै कुराहरू अब्जर्भ गरेर आउँथ्यो, तर उसले गयो एकदमै भयो भने जस्तो टाइपले
काम पुरा मात्रै गरेछ, काम पुरा गरेछ, सो इच्छाले गरेको छैन।
हाम्रो स्टुडेन्टले होमवर्क गरे जस्तो गर्छ।
अझै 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 एक्सप्लोर गर्नु होला।
अनि अर्को कुरा त्यसमा चाहिँ जस्तो तपाईँको अब्जर्भरको उसमा पनि जस्तो इन्टेलेक्टमा पनि भर पर्छ, ऊ चाहिँ कतिको इन्टेलेक्ट छ त्यसलाई एनालाइसिस गर्न क्षमता राख्छ कि राख्दैन भन्ने कुराले पनि म्याटर गर्छ होइन। यदि अलिक इन्टेलेक्ट छ भने त्यसलाई
अझै छ, अझै बहुत छ, आज त 4 बजीसम्म
अलिक ब्रोडली त्यसलाई चाहिँ अब्जर्भ गर्न सक्छ होइन। अब त्यसलाई अब्जर्भ गर्ने उसँग क्यापासिटी छैन भने चाहिँ उसले फ्यु थिङ्स हेऱ्यो, कसैको आदर्श पालना गर्यो र फर्केर आयो।
हाम्रो बाले पठाएको भए सबै कुरो हेराइन्थ्यो।
हाम्रो बाको कारणले भयो। अब यसमा नि
यसमा चाहिँ अब इन्फर्मेसन करेक्ट नआउन पनि सक्छ, किनभने अब त्यो पठाएको बच्चाले अब त्यो के हो म हो कि के हो हेर्न सक्ने उसँग क्यापेसिटी छैन भने उसले रङ इन्फर्मेसन दिएर बुवालाई भने त रङ इन्फर्मेसन आयो।
बा पनि अल्छी अलिक।
चेक गरे।
ल, अन्त पनि बोल्ने।
अल्टिमेटली नि यो नि एडल्टको गल्ती भन्छ है म, किनभने हाम्रोमा के क्लासमा है, रिलेट है, यो रिलेटेड पनि छ।
प्रश्न गर्न सक्नुहुन्छ है
ब्रिफिङ भन्ने वर्ड मिसिङ हुँदो रहेछ। जस्तो तपाईँहरूलाई पनि कोअर्डिनेटरले एउटा कुरा भन्छ, एचआरले एउटा भन्छ, कमला म्यामले एउटा भन्छ, जहाँनिर तपाईँले डिप ब्रिफिङै बुझ्नु भएको छैन के। जस्तो हामीले पनि इन्कम्प्लिट इन्फर्मेसन तपाईँलाई दिँदो रहेछौँ के। जस्तो बाले नै बाबु सबै कुरा भनिदिएको भए त उसले सबै गरेर आउँथ्यो नि। हुन त व्यक्तिको आफ्नो क्षमता हुन्छ, मैले बुझ्ने क्षमता र घनश्याम सरले बुझ्ने क्षमता डिफ्रेन्ट हुन्छ। जस्तो मैले मेरो नानीलाई 100 रुपियाँ दिएर 45 रुपियाँको त्यो प्याकेट दुध फिर्ता लिएर आऊ है नानी भनेर बोल्दैन कि सर। एउटा दुध लिन्छ अनि उसले 45 रुपियाँ 55 रुपियाँ ब्याग ल्याउँछ, कति पऱ्यो भन्ने नै थाहै छैन कि।
होइन,
हामीले त्यहाँनिर पनि हामीले रङ गर्दो रहेछौँ। तिमी सपकिपरकोमा गइसकेपछि पहिला रेट सोध्ने, तिमीले पैसा दिने, अनि एक्सचेन्ज रिटर्न लिने, त्यसले के पनि बुझ्यो, सब्ट्र्याक्सनको कन्सेप्ट पनि आयो उसलाई। हाम्रो त्योनिर ल्याकिङ चाहिँ हाम्रो यो पढाइमा पनि टिचिङमा पनि ठ्याक्कै त्यही छ।
अब त्यो बाउले तिनवटा चारवटा क्वेसन अरू सोध्यो भने
जस्तो त्यो दिँदाखेरि जस्तो होइन म्याम, जस्तो त्यो दिँदाखेरि टु मच इन्फर्मेसन अथवा टु मच तपाईँको ऊ हुन्छ कि हुँदैन त्यहाँनिर टु मच भनौँ न, हामीले एकैचोटि बच्चालाई धेरै भनौँ न।
त्यही त नि।
होइन, अब त्यो त लेभल वाइज जस्तो
यस्तो के म्याम, त्यही बाउले दुईवटा तिनवटा क्वेसन अरू थपेर दुईपल्ट तिनपल्ट पठाइदिएपछि छोरो आएर झर्किन्छ, एकैचोटि भन्नु भन्छ।
जस्तो अहिलेकै केसमा पनि अहिलेको केसमा पनि हाम्रो भेरिफिकेसन थियो नि सर, आइसिसी सर म रिलेट गर्छु है, म रिलेट गरिहाल्छु।
यस्तो हुन्छ फेरि कग्निटिभ।
हाम्रो रियल सिनेरियोसँग कनेक्ट पनि गर्नुपर्छ। अहिलेको हाम्रो जुन सेकेन्ड टर्मिनल हामीले मार्क्सहरू भेरिफाइड गर्नु भनेको थियौँ नि, तपाईँहरू त सबैजना बिजी हुनुहुन्थ्यो, कसले के लाउँछ त्यहाँनिर गएर कसको मार्क्स हेर्ने, कसलाई फुर्सद छ। अनि मैले दुईजना टिचरको कम्युनिकेसन पनि सुनेँ, ठिक गर्नुभएको छ गरेछु भन्नुभयो त्यो टिचरले, जो रियल टिचर हुनुहुन्थ्यो। अनि अर्को भेरिफाइड गर्नेले सिग्नेचर गर्नुभयो कि। तर कहाँनिर हाम्रो ल्याकिङ थियो भने चाहिँ त्यो अगाडिको मार्क्स होइन तपाईँहरूले काउन्ट गर्ने, तपाईँ एज अ भेरिफिकेसन मान्छे हुनुहुन्छ, तपाईँले एकचोटि सर र कपी पल्टाएर चाहिँ गरिदिनु है भनेको भन्न पनि हामीले भुल्यौँ। हामीले त तपाईँहरू आफ्नै कन्साइन्स युज गर्नुभएको छ भनेर। तर भेरिफिकेसनको केसमा मलाई लाग्छ 90% टिचरले त्यो गो थ्रु नै गर्नुभएको छैन।
यस्तो छ, त्यो चाहिँ नि गो थ्रुसम्म पनि हुँदैन थियो र स्याम्पल त गरे, स्याम्पल गर्ने नि त सर।
त्यहाँ deep briefing is lacking. Deep briefing is lacking. अनि हाम्रो चाहिँ जुन कमान्ड आउँछ नि, च्यानल अफ कमान्ड आउँछ नि तपाईँहरूलाई, कोअर्डिनेटरले एउटा भनेको छ, एउटा अब म चाहिँ के भने नि ब्रिफिङ, डिप ब्रिफिङ चाहिँ गर्नै पर्ने रहेछ। त्यो बच्चालाई झन् एकदमै इम्पोर्टेन्ट छ, नानीलाई प्रोसेस बुझ्ने कुरामा त झन् इम्पोर्टेन्ट छ बच्चालाई, स्टेप बाई स्टेप। तर टु मेनी इन्स्ट्रक्सनले त तपाईँले भने जस्तो कन्फ्युजन ल्याउँछ।
यसपालि त्यो अलि हतारमा पनि भयो कि।
त्यसो भए
मैले एडअप मात्रै गरेको थिएँ, तपाईँले बुझ्नुभयो डिप ब्रिफिङ? ल जानुहोस्, अर्को बच्चा एडमिसन गर्नु
अब डिजाइन होइन, डिजाइन थिङ्किङ त भेरी इम्पोर्टेन्ट। हामी बरु अरू स्किप गरेर डिजाइन थिङ्किङमा हाम्रो मेन मुद्दामा हामी छिरेकै छैनौँ साथीहरू।
छोड्ने हुँदैन।
म सोच्दैछु 2देखि ठ्याक्कै 3मा 1 घन्टामा सकिन्छ होला। त्यो 1 घन्टा मैले ब्रिफिङ मैले बोल्ने होइन। We work and we understand that jigsaw and design thinking 1 घन्टा। अब नि साथीहरू एउटा चाहिँ कुरा मैले भन्नु पर्ला नि भाइ, जस्तो अहिले हामी के को डिस्कस गर्दै थियौँ मामा अहिले भर्खरै, ए त्यो इन्क्वायरी बेसमा कथा भनेको थिएँ मैले एउटा। त्यो कथामा डिप ब्रिफिङ एउटा प्रब्लम, अर्को चाहिँ कमसेकम क्युरियोसिटी गरेको भए सबै कुरा हुन्थ्यो, एकैचोटि हुन्थ्यो, 5चोटि कुद्नु पऱ्यो, मैले दुःख पाइनँ है, यो खालको कुराहरूलाई पनि हेर्नुपर्छ भन्ने भयो। अब 21st century skills भन्ने छ अनि त 21st century स्किललाई हामी यो सिमेन्टिक, पहिले सिमेन्टिक कुरा गरेँ हेरौँ त, त्यो पेपर दिनु भएको छ, पेपर दिनु त साथीहरू एउटा काम गरिदिनु न त, आफ्नो टेबलमा ग्रुपमा बसेर ग्रुपमा एकजना एउटाले एउटा मात्रै, ग्रुपमा एउटा मात्रै 21st century skill भनेर के केलाई बुझ्नुहुन्छ यहाँले?
यो त माइन्ड म्यापिङ गर्नु सर, एउटा माइन्ड म्यापिङ।
सिमेन्टिक म्याप बनाइदिनु ल। सिमेन्टिक म्याप भनेको जस्तो ल, बिचमा एउटा गोलो बनाउनु अनि 21st century skill भनेर लेख्नु, अनि एरो तान्नु, अनि म बोलिनँ त्यसपछि, अनि फेरि अर्को एरो तान्नु, एरो तान्नु, एरो तानेर त्यहाँ लेखिदिनुहोस् त, सिमेन्टिक म्याप भनिन्छ त्यसलाई। लु त छिट्टो गरिदिनु त, दिपेश सरको ग्रुपमा एक्लै हुनुहुँदो रहेछ, मजा आउँछ ब्रेन स्टर्म गर्नु त साथीहरू बिचमा 21st century स्किलको बारेमा एकजना।
Third is communication, and third is ICT, fourth is creativity, and the last is collaboration. These are the
विज्ञान ग्रुपले लिएका छन्, उहाँले सक्नुभयो। हाम्रो कमल सरको ग्रुपले पनि सक्नुभयो होला, उठेर भनिदिनु भयो भने हाम्रो भिडियो पनि तयार हुँदैछ।
यस्तो 21st century skill भनेको हामीले specially not for the children होइन, यो ओभरअल मान्छेहरूको लागि फर्स्ट हुनैपर्ने स्किलहरू डिजिटल नलेज होइन, अनि networking, personal plus time management, presentation skill, decision making, communication skill, money management, driving skill पनि भनेको छ यसमा, प्लस भर्चुअल रियालिटी अनलाइन,
Networking, time management, presentation skill, हजुर हजुर, Virtual reality.
हजुर।
हजुर, thank you. के अझै छ?
यति हो।
ल, अनि अर्को कुन ग्रुप हुनुहुन्छ? रेडी हुनुहुन्छ?
हजुर, मैले भनेँ सर।
हस्, thank you.
फर्स्टमा interactive decision making, creativity, ITC, practical base, use of real object, learning by doing, problem solving, active participation, group work, student based learning, discussion.
हजुर हजुर।
Interactive, decision making, creativity, ITC, practical based, use of real object, learning by doing, problem solving, active participation, group work, student based learning.
Interactive. Okay, thank you ma'am. अरू ग्रुपमा? Yes.
There are few points for this 21st century skill. The first one is advanced learning, experiment.
Use of ICT, clinical therapy, participation, review, visual learning, and campaign learning, and clinical therapy.
Participation, Clinical therapy.
Therapy.
Okay, thank you.
12 abilities that students need to succeed in the age of the internet. These 12 abilities are grouped into three different categories. In this video, we'll dive into each category in depth so that you know what people are talking about when they say the phrase 21st century skills. We'll start by talking about learning skills. The first 21st century skills category is called learning skills. These are also called the 4 C's. These skills all help students adapt and improve in the workplace. These skills include creativity, critical thinking, collaboration, and communication. All of them are skills that students can use later in life to adapt to any situation that they can encounter on the job.
है, 17-18वटा स्लाइडलाई मैले I am unable to so because of 45 minute late starting. Progressive स्कुलमा प्रोग्रेसिभ स्कुल बनाउनको लागि पुरानो खालको टेलिङ कल्चरबाट रिफर्मिङ कल्चरमा पुग्नु भन्ने बुझिन्छ है ल। अनि प्रोग्रेसिभ स्कुलमा हुन सक्ने कुराहरू के के रहेछ भन्दा कन्स्ट्रक्टिभिजम हुन सक्ने, स्टिम हुन सक्ने, आर्ट बेस हुन सक्ने, आइसिटी ब्लेन्डेड हुन सक्ने, डिजाइन थिङ्किङ हुन सक्ने, इन्क्वायरी बेस्ड लर्निङ हुन सक्ने, 4C PBL project based learning, play way method, experimental way, यस्ता कुराहरू चाहिँ रिफर्म हुँदो रहेछ, रिफर्म भन्ने पार्टमा पर्दो रहेछ। ट्रेडिसनल स्कुल्स हुन्छ एउटा, अनि रिफर्मिङ स्कुल्सहरू हुन्छ र त्यसपछि ट्रान्सफर्मिङ स्कुलहरू हुन्छ। ट्रान्सफर्मिङ चाहिँ हामी होइनौँ, हामी रिफर्मिङमा हौँ, किनभने हाम्रो पुरानो शैलीहरूलाई रिफर्म गर्न खोज्दैछौँ। यो प्रोग्रेसिभ स्कुल भनेकै यही हो, हरेक कुराहरूमा थोरै ट्विस्ट ल्याउन खोज्नु, क्रिएटिभिटी ल्याउन खोज्नु। मेरो 17वटा स्लाइडको जिस्ट यही मात्रै थियो, त्यस कारण मैले यहीँ स्टप गरेँ यसलाई। अब हामी आजको मेन मुद्दामा प्रवेश गर्छौँ। यो हो डिजाइन थिङ्किङ। डिजाइन थिङ्किङको बारेमा अब मैले बोल्ने होइन। डिजाइन थिङ्किङमा लास्टमा मात्रै हामी केही बोल्न सक्छौँ, 2 मिनट 5 मिनट। अब म यहाँहरूलाई नि एउटा त्यो पनि म्याम यो दिनुभएको छ डिजाइन थिङ्किङको एक एक कुरा चाहिँ हजुर उहाँहरूलाई दिनुभएको हुन्छ डिजाइन थिङ्किङको विषयमा।
यहाँ मेम्बर्स ल्याउनु, कति मेम्बर्स खै?
हरेक कुरामा क्रिएटिभिटी आउनु भनेको प्रोग्रेसिभ स्कुल भनेर बुझ्नु पर्छ है त।
हामी मेम्बरै छैन यो
6जना मेम्बर हुनुपर्छ है, इच ग्रुपमा 6जना मेम्बर हुनुपर्छ है।
दुईजना यहाँ आउनु भएन भने
6जना जसरी भए पनि ल्याएर राख्नु।
दिपेश सर अनि म्याम यहाँ आउनु त, हामी छजना भइन्छ।
क्लासमा एउटा मात्रै कुरा रिफ्लेक्सन मात्रै अप्लाई भयो भने पनि त्यो प्रोग्रेसिभ हो भन्न खोजिरहेको छु है।
होइन।
सुन्नुहुन्छ मात्रै।
हरेक ग्रुपको एक एक नम्बर आउँदो रहेछ, भनेपछि 2 कहाँ जान्छ मलाई भनिदिनु त, 2 यहाँ आउने रहेछ।
यति नै
यो
सिक्नलाई मात्रै
In a different way.
तपाईँलाई थाहा छ, योभन्दा यो चाहिँ के तपाईँलाई सजिलो हुन्छ होइन, यो रिस्की हुन्छ।
कस्तो पास भएको?
आर्थिक रूपबाट पनि सोच्नुपर्ने हुन्छ, पर्यावरणीय सोचबाट पनि हेर्नुपर्ने हुन्छ। इन्क्वायरी पढ्नु भनेको छ, पैसा खर्च टन्न गर्न पाइँदैन। बरु माथि सिँढीको माथि सेल्फी स्टेसन राख्न सक्नुहुन्छ, चिया
मैले भनेको नि सिँढीमाथि सेल्फी स्टेसन अथवा
इन्टरटेनमेन्टको चाहिँ जस्तै त्यहाँनिर होइन गेमहरू, pictures, mirror,
Sir, back to your Back to your point.
जस्तै एक खुट्टाले माथिसम्म झुन्ने होइन, त्यसले चाहिँ यसरी प्राइज दिन्छ।
हेल्थसँग जोडेर के स्लोगन सेल्फी त्यहाँ राख्न सकियो होला।
सक्नुभयो भने मैले 10 काउन्ट गर्दा सक्नु होला, हुन्छ?
भयो भयो, टाइम अफ।
1। धेरैको आइडिया मन्थन गर्नुभयो आफ्नो ग्रुपमा गएर। हजुर, ल अब
बल्ने खालको स्टेप मान्छे चाहिँ इन्टरटेन होस् कि ठ्याक्कै सुने बित्तिकै बत्ती बल्ने टाइपको हुन्छ नि, त्यो चाहिँ कुराहरूलाई चाहिँ राम्रो लाग्यो।
डिजाइन बनाउने सर, डिजाइन बनाउने ठ्याक्कै लिस्टमा बनाउनु पर्यो, अनि लिङ्क पनि बनाउनु पर्यो र तपाईँको त्यहाँनिर के हो त, क्रिएटिभिटी के हो? सेल्फी सेन्टर कहाँ राख्ने?
यो सिधा नबनाउ न, बोरिङवाला यही त हाम्रो चढ्नु बनाउनु नि।
हो त नि।
यो अलिकति घुमेकोवाला होस् न। डिजाइन, ल ल ल, अघि न।
भिडियो पनि लिनुपर्छ सर, फोटो पनि र भिडियो पनि।
जस्तै यहाँनिर डिजाइन राख्ने, यो हाम्रो लेख्ने स्टेप हुन्छ। फेरि यहाँनिर डिजाइन राख्ने, यो हाम्रो लेख्ने स्टेप हुन्छ।
जसरी बनाइदिउँ न।
यस्तो कि यस्तो यो भयो होइन, तर हामीले फ्रन्टबाट हेर्नु पर्छ नि त, फ्रन्ट भ्यू।
धेरै यता भयो नि त।
र सबै बोलाएर त्यही
Use me. Use me. Good for health. Good for health.
यहाँ माथि गएर एउटा सेल्फी बोर्ड।
5 मिनट मात्रै हालिदिनु, अनि देखाइदिन्छु।
Name is Govinda Tamang. I am EPH teacher and of EPH Science Department. So from the today's sessions, we learned a lot of things like through this song, how we can introduce ourselves and make the children happy. Then after we became able to know about the full form as well as the use of the STEAM and the model of education, or how we can teach in a different way through the STEAM, how we can use, like, from the basic sources that we have, or by using the available sources, how we can make our students clear regarding, like, to teach them, if we are going to teach them about the simple machine or SI unit, what are the tools that we can use in an easy way, or the instruments that we have in a classroom, how we can use it, how we make the materials or teaching learning environment towards the student centered rather than teachers one. And from the today's sessions, we learned how we can engage students as much as we can for making them practical based learning and for making them interested to show their keen interest for learning the new things, so that there will not be any kind of hesitations, so that we can create a beautiful practical and learning environment. And then after we learn, like, sometimes we may not use so many strategies, like we just see the things but we don't think how we can develop the habits of critical thinking. Suppose if some scenario come on the spot immediately, how we can regenerate or how we can discuss, and then after we learn about the unity, how we can generate the new ideas from the unity, or how we can collect the ideas from the students and use it for the effective and practical learning. And finally, like, we got a lot of ideas about the STEAM and 5E model. Thank you so much.
Okay, thank
I'm representing Empathize Group. It's a symbol is our heart here. The first thing I would like to say only one point. The rest of the points will be shared by my friends group. The first point I'm going to say about this is, the first of all, we will categorize the able and disabled people. Like the first group, like old people, those who cannot walk. By age only they are disabled, right? So for them, we have to let them walk through the stair, through the lift, right? And then those who are health-wise issues, like those who are sick, like babies, small, small babies, mother, they will be given chance to walk from the lift. And then those people, young people, normal people like us, and the young students, boys and girls, those who are able, those who are normal, by health, by fit and fine, they will be walking through the stair. And the stair will be decorated as with different slogans. Health is health-wise, from the point of health-wise also, like if you walk through the stair, our health will be fit and fine, right? Healthy for healthy people, walking is very good exercise. Like that type slogans we will be pasting. Even we will have some selfie station there. The young people love to take selfie there. Like one tower. We'll make a tower, and then there are some other points. My friends will be sharing other points now.
अहिले हुँदैन, त्यसरी सर्ने हुँदैन, त्यसरी सर्ने हुँदैन, अहिले सेयर गर्नुपर्छ।
Okay, so the first thing, like we have designed here the mirror nearby at the end of the stairs, because every new generation, the adult, every old age people just want to have their face looked in the mirror. So the most attractive way to encourage people to work from the stair is to design the mirror with a different, like a different designing. So yeah, we have represent a mirror over here. So even a girls can motivate, or boys, the young generation people can motivate themselves to work from the stairs. That's all.
So the main motive is to make the people walk from the stairs, and especially we can motivate the youngster to walk from here. So how can the youngster would like to walk from the stairs rather than the lift, and the lift will be used by the needy people who needs the help of the lift. So especially to drag the attention of the youngster, the better option we thought is to give mirror.
From where the stair will lead them to the mirror for selfie, mirror selfie.
Okay, next one is we can write different kinds of eye-catchy slogans here so that their curiosity can lead them towards the stairs.
That's all. Thank you.
Question mark छ अनि हाम्रो ग्रुप चाहिँ हाम्रो अब यसमा चाहिँ लिफ्टको प्रयोग गर्ने कि सिँढीको प्रयोग गर्ने विषयमा थियो। अब स्वास्थ्यको हिसाबले हेर्दाखेरि चाहिँ अब प्रायः जसो लिफ्ट अहिले स्वास्थ्यलाई त्यति ध्यान दिइँदैन, समयको महत्त्वले गर्दाखेरि अहिले प्रायः जसो लिफ्टकै प्रयोग गर्ने गरिन्छ। तर हामीले चाहिँ अहिले यहाँनिर चाहिँ सिँढीको प्रयोगलाई महत्त्व दिएका छौँ। यसको लागि चाहिँ हामीले कुन कुन उपाय गरेर चाहिँ मानिसहरूलाई सिँढीको प्रयोगमा चाहिँ बढी ध्यान आकर्षित गर्न सकिन्छ भनेर चाहिँ हामीले यो उपाय लगाएका छौँ। यसको लागि चाहिँ हामी सबैजनाले पालै पालो आफ्नो विचारहरू व्यक्त गर्नेछौँ। यसमा चाहिँ हामीले चाहिँ अरू यहाँ थुप्रै छन्, म चाहिँ यो दुईवटा यसमा चाहिँ मानिसहरूले अब सिँढीको प्रयोग गर्दाखेरि चाहिँ आफ्नो हेल्थको पनि अवस्था कस्तो छ भनेर चाहिँ उहाँहरूले चाहिँ बारम्बार वेट मसिनको पनि प्रयोग गर्न सक्नुहुनेछ र आफ्नो वेट घटेको देख्दाखेरि चाहिँ उहाँलाई चाहिँ खुसी हुनुहुनेछ र प्रत्येकपल्ट उहाँहरू चाहिँ सिँढीको नै प्रयोग गर्नुहुनेछ। त्यसपछि उहाँहरूलाई थकानको महसुस हुनसक्छ अनि बेला बेला उहाँहरू पानीको प्रयोग पनि गर्न सक्नुहुन्छ। त्यस कारण हामीले वेट मसिन र पानीको व्यवस्था पनि गऱ्यौँ भने उहाँहरूले सिँढीको प्रयोग बढी मात्रामा गर्नुहुन्छ जस्तो लाग्छ।
अनि यहाँ रेस्टरुम पनि छ, पानी खाएपछि रेस्टरुम त अवश्य चाहिन्छ नि, त्यही भएर रेस्टरुम यहाँ हामीले रेस्टरुम बनाइदिएको छौँ। त्यति हो।
यहाँ चाहिँ फुलहरू छन् राम्रो राम्रो। अनि यो डेकोरेसनले गर्दा चाहिँ मानिसहरू फोटो खिच्नको लागि त्यहाँ टिकटक बनाउनको लागि भए पनि चढ्नुहुन्छ, सिँढी चढ्नु।
अहिले 21st सेन्चुरीमा प्रायः चाहिँ यङ्स्टरहरू चाहिँ प्रायः सेल्फी खिच्ने र टिकटक गर्ने भएर हामीले चाहिँ ठ्याक्क स्टेयरको साइडमा चाहिँ म्याजिक मिरर राखेको छौँ। म्याजिक मिररमा चाहिँ के हो, जब उहाँहरूले फोन उठाउनलाई फोटो खिच्नलाई रेडी हुनुहुन्छ त्यसपछि त्यहाँ चाहिँ नयाँ नयाँ पर्सनालिटीहरूको चाहिँ अथवा फेमस साइनहरू, इमेजहरू चाहिँ त्यहाँ आउने भएर अनि त्यहाँनिर स्लोगनहरू पनि हामीले राखियो भने चाहिँ त्यसको इम्पोर्टेन्स बुझ्ने भएर चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ युज गरेको छौँ। Thank you so much.
2, 3, go.
यसमा चाहिँ हामीले जस्तो यो चाहिँ दुईवटा खालको हामी ल्याडर छ यहाँनिर है। हामीले चाहिँ यो पहिलो नम्बरको ल्याडरलाई चाहिँ हामीले इन्करेज गर्नुपर्ने हुन्छ यहाँनिर मान्छेहरूलाई त्यो हिँड्नको लागि। अब यसमा हामीले धेरै आइडियाहरू इनपुट गरेका छौँ, पहिला पनि आएको आइडियाहरू छ होइन, फर्स्टमा नआएको भएर पुरानो भयो कि जस्तो लाग्ला होइन, तर त्यस्तो होइन। जस्तो हामीले यहाँ हेल्थलाई कसरी मान्छेको हेल्थलाई यसलाई हेल्थसँग जोड्न सकिन्छ भन्ने मुद्दा हो होइन। उहाँहरू चाहिँ के भन्दाखेरि भर्याङ प्रयोग गर्नुको कारणले गर्दाखेरि कसरी हेल्दी गर्न हुन सक्नुहुन्छ भन्ने कुरालाई उहाँलाई इन्करेज गर्न सकिन्छ हामीले होइन। त्यो कारणले गर्दाखेरि we can place the slogans होइन, एकदम थोरै कस्टमा, किनभने भर्याङ भनेको धेरै हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि थोरै पैसामा गर्न सक्ने सम्भव हुन सक्ने चिजहरूलाई चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ होइन। धेरै फुलबुट्टा भर्ने भन्दा पनि सम्भव के हुनसक्छ भन्दाखेरि स्लोगन राख्न सक्छौँ ताकि मान्छेलाई मेरो यो प्रयोग गर्दाखेरि मेरो हेल्थ बेटर हुन्छ भनेर चाहिँ उहाँहरू कन्सियसनेस अवेरनेस उहाँमा बढोस् र उहाँहरू त्यसको लागि सेल्फ मोटिभेटेड हुनुहोस् भनेर चाहिँ हामीले जस्तो इक्जाम्पलको लागि use like walking ladder make your health betters होइन, वाकिङ ल्याडरको प्रयोग गर्नुहोस् र तपाईँहरूको स्वास्थ्यलाई राम्रो बनाउनुहोस् भनेर चाहिँ एउटा हामीले स्लोगन चाहिँ हामीले त्यहाँनिर पेन्टिङ गर्न सक्छौँ अथवा त्यसलाई भित्तामा लेख्न सक्छौँ। भर्याङ चढ्दै गर्दाखेरि त्यो मान्छेले पढोस् पनि, त्यो गर्नको लागि इन्करेज होस् भनेर चाहिँ त्यो एउटा आइडिया होइन। यसपछि चाहिँ म रविन सरलाई ट्रान्सफर गर्छु।
नमस्कार। हामीले दुईवटा भर्याङमा, त्यसपछि यो भर्याङमा चाहिँ हामीले यो भर्याङ चढाउनु उत्प्रेरित गर्नका लागि चाहिँ ठाउँ ठाउँमा हामीले फुलहरू पनि राखेका छौँ, गमलाहरू छ। त्यसपछि हामीले विशेष गरी यहाँ हामीले वेट नाप्ने एउटा मेजरमेन्ट यो गरेको छौँ। किनभने यो भर्याङ चढ्यो भने चाहिँ यहाँ उसले वेट नाप्न सक्ने भयो आफ्नो। त्यसपछि यहाँनिर हामीले एउटा वेट मेजरमेन्टको एउटा मेसिन यहाँ राखेका छौँ। त्यसपछि यो भर्याङ यो अलिक माथितिर गइसकेपछि चाहिँ हामीले यसलाई चाहिँ योभन्दा यो अलिक हेल्दीको रूपमा अन्य रूपमा पनि हामीले यहाँनिर साइनहरू पनि राखेका छौँ। यहाँनिर चाहिँ यो बाटो गयो भनेदेखि चाहिँ यहाँनिर रेस्टरुम पनि, त्यसपछिबाट रेस्टुरेन्ट पनि यहाँनिर छ। त्यसपछि हामीले माथि ब्याङ्कहरू पनि यो सिग्नलहरू चाहिँ यहाँ राखेका छौँ। यो भर्याङभन्दा यो भर्याङबाट गयो भनेदेखि चाहिँ सहजै रूपमा यो प्राप्त गर्न सक्छौँ भनेर हामीले राखेका छौँ।
सरको
हामीसँग दुईवटा भर्याङ छ, एउटा एस्केलेटर भइहाल्यो, अर्को नर्मल स्टेयर छ। हामीले चाहिँ एउटा सानो होर्डिङ बोर्ड छ जसमा चाहिँ के लेखेको छ भन्दाखेरि spend $1 to use escalator. Escalator use गर्ने भने चाहिँ मान्छेहरूले चाहिँ $1 पे गर्नुपर्ने हुन्छ। अनि अर्को भर्याङ युज गर्ने भने चाहिँ फ्रीमा जानु पायो, सो that पिपलहरू चाहिँ नर्मल स्टेयर युज गर्न इन्करेज हुन्छ भनेर चाहिँ हामीले पेमेन्टको राखेको छौँ यहाँनिर।
As you all can see that there are two ladders, one is escalator and another one is like we can walk throughout there. So everybody loves the comfort zone. Nobody wants to walk through the walking stair. So we had to show some advantages so that people will use the walking ladder instead of this escalator. So there we can see some kind of like plants and flowers has been kept there. So there may be some kind of nature lover also. And some kind of design and wall paintings are over there. So they might look attractive, and while walking through this chair, they might find it very like innovative or creative. They might like the art and designs. So in this way, we have kept that on the wall side of that stair, walking stair.
नमस्कार। सरहरूले भनिसके भए पनि म एउटा दुईवटा फेरि क्लियर गर्न चाहन्छु। एउटा कुरा चाहिँ के छ भने यो भर्याङबाट उठिँदाखेरि फ्रीमा वेट मेजर गर्न पाइने भएर मान्छेले यो भर्याङ युज गर्न सक्छन् कि भन्ने हिसाबले मेसिन यहाँ राखेको छ फ्रीमा। स्टेप हुन आफ्नो मेजरमेन्ट वेट देख्न सकिन्छ। अर्को कुरो चाहिँ यो ठुलो बिल्डिङको म्याप, बाथरुम कता छ, राइट कि लेफ्ट, कुन कुन फ्लोरमा छ, त्यस पछाडि ब्याङ्क जानलाई कुन फ्लोरमा छ, सबै कुराहरू। र अहिलेको जेनेरेसनलाई बढी एट्र्याक्सन गर्न चाहिँ त्यो बिल्डिङभित्र फ्री वाइफाई छ, पासवर्ड एभ्रिडे चेन्ज हुन्छ, त्यो पासवर्ड यहाँ राखिएको छ।
समग्रमा सबै कुरा त आइसक्यो। हामीले यो ल्याडरमा साइडमा मिरर पनि राखिदिएको छ, यङ्स्टरहरूलाई अलि मिरर हेर्न बढी रुचाउने भएकोले। अनि यहाँ माथि हामीले लकर रुम भनेर पनि राखिदिएको छ। ल्याडरबाट जानेलाई यता यो स्टेयर युज गर्नेलाई चाहिँ यहाँबाट आउनलाई अब यता आउनु पऱ्यो लकर राख्नलाई, यहाँबाट जाँदा त यहीँ राख्ने, जाने सजिलो पनि भयो, अब सामानहरू राख्नलाई सजिलो पनि भयो। लकर रुम पनि राखिदिएको छ। हामीले यहाँनिर डिजाइनहरू पनि गरेको छ, यहाँनिर फोटोसोटो खिच्न पनि सक्ने भयो, टिकटकहरू बनाउन पनि सक्ने भयो। यति गरेर हामीले डिजाइन।
सबैलाई हाम्रो ग्रुपले चाहिँ यो भर्याङ दुई किसिमको भर्याङ, एउटा लिफ्ट र अर्को चाहिँ स्टेयर भएको भर्याङ चाहिँ कसरी प्रयोग गर्ने, हामीले कसरी मान्छेलाई चाहिँ स्टेयरबाट हिँड्ने वातावरण गर्ने, त्यहाँ बाई फोर्स अथवा फोर्सफुल्ली त यता आइज भनेर त सम्भव छैन, विलिङली आउनु पऱ्यो, मान्छेको मनोविज्ञानलाई कसरी क्याच गर्ने भन्ने तरिकाले हामीले गर्दाखेरि हामीले चाहिँ फोकस केमा गर्ने, इन्टरटेन र भिजुअल टाइपको स्टेयर्स बनाउन सकियो भने पक्कै पनि त्यहाँबाट चाहिँ अरू मान्छेहरू त्यो बाटो हिँड्न सक्छन् भन्ने हाम्रो ग्रुपले एउटा त्यो भिजुलाइज गरेर बनाएको छ। बाँकी कुराहरू साथीहरूले भन्नुहुन्छ। धन्यवाद।
अब विशेष गरी हामीले चाहिँ यो स्टेयर्सको डिजाइनमा फोकस गरेका छौँ। स्टेयर चाहिँ हामीले कसरी बनायौँ भने सबै छलफल गरेर हामीले चाहिँ ट्रान्सप्यारेन्ट जस्तै त्यो चाइनाको माथि माथिको ब्रिजहरू जस्तै ट्रान्सप्यारेन्ट राख्यो भने चाहिँ सबै देखिने भयो। तलदेखि माथिसम्म जाँदाखेरि त्यो ट्रान्सप्यारेन्ट सिँढीबाट सबै कुरा देखिने भयो। ट्रान्सप्यारेन्टले एउटा अट्र्याक्सन गर्ने भयो भन्ने भयो। अनि त्यसपछिबाट यो ट्रान्सप्यारेन्ट सिँढीको पनि हामीले फेरि क्रिटिकल थिङ्किङ पनि गऱ्यौँ। फेरि कसै कसै फिमेलहरू स्कर्ट लाउनुहुन्छ, मुनिबाट के हुन्छ भन्ने कुरा प्रश्न पनि उठेको थियो, होइन? त्यो प्रश्न पनि उठेको थियो हाम्रो ग्रुपमा, त्यसलाई पनि हामीले समाधान गऱ्यौँ। त्यो चाहिँ कसो कसो भयो भने त्यो चाहिँ अलिकति माथिबाट चाहिँ ट्रान्सप्यारेन्ट हुने भयो, तलबाट चाहिँ ट्रान्सप्यारेन्ट नहुने भयो माथि देख्दा चाहिँ। त्यो गरेर हामीले चाहिँ यसरी डिजाइन गरेर हजुर हजुर घरको सिसाको झ्याल जस्तै बाहिरबाट हेर्दा चाहिँ नदेखिने, भित्रबाट चाहिँ बाहिर देखिने जस्तै हामीले यसरी गऱ्यौँ, यसरी डिजाइन गऱ्यौँ। अब अर्को गोविन्द सर।
नमस्कार सबैजनालाई। हाम्रो चाहिँ सुरुमा हजुरहरूले देख्न सक्नुहुन्छ यो way of living sustainable stair, यो दिगो स्टेयर हो यो। अनि यसमा चाहिँ हामीले सस्टेनेबल डेभलपमेन्टको धेरै प्रिन्सिपलहरूलाई यसमा हामीले युज गरेको छौँ। पहिलो सुरुमा हजुरले यहाँ देख्नुहुन्छ, यहाँ चाहिँ यो एउटा साइन्टिफिक डस्टबिन हो। यहाँ चाहिँ बायोडिग्रेडेबल र नन बायोडिग्रेडेबल भनेको छ। यहाँ चाहिँ हामीले छुट्याएर फोहोर मैलाहरू फाल्नको लागि पनि यो स्टेयरमा युज गर्ने भयो। प्लस यहाँबाट चाहिँ हामीले यो एउटा जति पनि फोहोर मैलाहरू यहाँ फालिन्छ नि, जुन हामीले ट्रिपल आर युज गरेको छ यो भित्र साइन्टिफिक हो। यहाँबाट चाहिँ हामीले यहाँबाट निस्किन सक्ने जति पनि एनर्जीहरू हुन्छ नि, त्यो एनर्जीहरू निकाल्छौँ यहाँबाट। त्यसपछि माथि आएर हामीले जुन एउटा हजुरहरूले भर्याङमा साइड साइडमा आजकल त के छ भन्दाखेरिमा यो एउटा इलेक्ट्रिसिटी डाइरेक्टली प्रयोग गरिरहेको पाइन्छ, तर हामीले चाहिँ यसमा सस्टेनेबलको सोलर एनर्जी छ यहाँ। सोलर एनर्जीबाट जति पनि एनर्जी आउँछ त्यो एनर्जी चाहिँ हामीले यो स्टेयरमा प्रयोग गरेको छ। हरेक यो स्टेयरको साइड साइडमा बेलुकी बल्ने झिलिमिली बत्ती सबै सोलर एनर्जीबाट आएका हुन् है। त्यसपछि माथिबाट चढ्दै चढ्दै गइसकेपछि यहाँ उभिनुहुन्छ, उभिने बेलामा ग्रिनेरीले हाम्रो आई त क्याच गर्छ। अनि ग्रिनेरीबाट हामीले जुन एउटा हाम्रो टपको स्टेयरमा चाहिँ एउटा ट्रान्सप्यारेन्टबाट देख्ने जति पनि ग्रिनेरी छन् त्यहाँ चाहिँ रुख छ, बिरुवा छ, बादल छ, या हिमाल पनि देखिन्छ। हेर्नुहोस् त्यो धौलागिरी हिमाल हो यो। अनि यो हिमालबाट चाहिँ के हुन्छ भन्दाखेरिमा एक किसिमको मान्छेले एउटा वाउ ट्रान्सप्यारेन्ट भइसकेपछि त हजुरको क्यामेराबाट खिच्दा पनि आफू ठ्याक्कै स्टेयरबाट खिच्दा पनि त्यही नेचरमै गएर खिचेको जस्तो हाम्रो ट्रान्सप्यारेन्ट स्टेयरबाट देखिन्छ। अब हाम्रो म्याम।
हजुर नमस्कार सबैजनालाई। हाम्रो यसको हजुरहरू जसरी बुझिसक्नुभयो, हामीहरूको मेन थिम चाहिँ एन्टरटेनमेन्ट र भिजुअल अट्र्याक्सन थियो होइन। हामीले चाहिँ यसलाई आँखाले हेर्दाखेरि पनि जाओस्, हामीहरूलाई पनि जाउँ जाउँ जस्तो लाग्यो। त्यसपछि यसको फर्मेट चाहिँ हामीहरूले कसरी राख्यो भन्दाखेरि यतातिर चाहिँ हामीहरू डस्टबिन यता राख्यो भने चाहिँ हामीहरू केही खाँदै यता आयो भने पनि हामीहरू यता आउने भयौँ होइन, डस्टबिन चाहियो भनेर। त्यहाँबाट चाहिँ हामी भिजुअली अट्र्याक्ट भएर चाहिँ हामीहरू माथि जान्छौँ होइन। माथि जाँदाखेरि हामीहरूको लोकल आर्टिस्टहरू हामीहरू युज गरेर नेपालको जस्तै ट्रेडिसनल आर्टलाई तर अहिलेको मोडर्न आर्टमा चेन्ज गरेर हामीहरूले यहाँ जसरी यो गजेन गुजुङ चाहिँ देखिराख्नु भएको छ होइन, यो चाहिँ हामीहरूले वाल आर्ट राख्यौँ। त्यसपछि यो वाल आर्टमा चाहिँ एकजनाले चाहिँ यहाँबाट फोटो खिचिदिइराख्नु भएको छ होइन, उहाँ चाहिँ बसिराख्नु भएको छ। यो चाहिँ हामीले भिजुअल एउटा देखाएको होइन, किनभने यसरी आएपछि ओहो फोटो खिचिरहेको रहेछ कस्तो रहेछ भनेर हामीहरू अगाडि गएर पनि हामीहरू हेर्छौँ नि त, ओहो फोटो खिच्न राम्रो रहेछ त भनेर हामीहरूले अरूलाई पनि अट्र्याक्ट गरेर हामीहरू सिँढीहरूतिरबाट आउन सक्छौँ। र यस्तो ट्रेडिसनल आर्टलाई चाहिँ मोडर्न आर्टमा आएको देखेर ओल्डर जेनेरेसनलाई पनि इन्ट्रेस्टिङ लाग्छ, ओहो कसरी बनाएको रहेछ भनेर। त्यसरी चाहिँ ओल्डर जेनेरेसन पनि अलिक फोर्सफुल्ली हुन्छ कि अलि आफ्नो आर्टहरू हेरौँ न त भन्ने खाले पनि यहाँबाट आउने चाहिँ प्रयास गर्नु छ है। अनि त्यसरी नै यहाँबाट चाहिँ जस्तै मैले ओहो मलाई जस्तै आर्ट मलाई एकदमै मनपर्छ होइन, ओहो हेर त यहाँ आर्ट छ भनेर मैले यहाँ देखाएर मैले मेरो साथीहरूलाई पनि स्टेजबाट माथि लान्छु होइन। यो मेरो चाहिँ आर्टपट्टिकोबाट यो भयो, अब बाँकी चाहिँ म्यामले भन्नुहुन्छ है त।
पानीपुरी पनि खानु।
धेरै कुरा साथीहरूले भनिसक्नुभयो। यसमा अब अघि नैको ग्रुपमा पनि कुरा आएको थियो, हामीले पनि यहाँ टपमा मिरर पनि राखेका छौँ अनि यतातिर हाइट एन्ड वेट मसिन पनि राखेका छौँ। जब तपाईँहरू यो लिफ्ट चढेर सरी यो सिँढी चढेर माथि पुगिसक्नुहुन्छ, आफूले आफूलाई आफ्नो गेटअपदेखि लिएर सबै तपाईँ पर्फेक्ट हुनुहुन्छ कि हुनुहुन्न, होल बडी आउने ठुलो वाल मिरर राखेका छौँ, त्यहाँ आफूले आफूलाई हेर्न सक्नुहुन्छ। अब यदि मेस छ भने म्यानेज गरेर अगाडि बढ्न सक्नुहुन्छ। सँगसँगै अब यतातिर हाइट एन्ड वेट पनि दुवै भइसकेपछि अहिले त पैसा तिरेर गरिराख्नुपर्छ, फ्रीमा गर्न पाउने भएर पनि इन्करेज हुन्छ भन्ने हिसाबले हामीले त्यो पनि यहाँ राखेका छौँ। ओके, अब राम सर।
हस् हस्। अब हाम्रो ग्रुपको लास्टमा सबै कुरा यहाँ अलरेडी एक्सप्लेन गरिसक्नु भएको छ साथीहरूले। जे जति एडभान्टेज यहाँबाट लिनुहुन्छ नि, यो चढ्नेले चाहिँ मिस गर्नुहुन्छ। त्यसकारण don't use this one, better to use this. That's why it is already and it's way of living and everything is already mentioned.
Namaste to everyone. Our group name is Test Tube. So here we have designed one stair, and we are going to explain that how to attract people to use stair instead of lift. So first thing, we are going to hang one pamphlet over there, and one slogan will be there: healthy and energetic people always use stairs to be physically fit. And down we'll be writing there, health is wealth, with one picture. A small boy is walking over there upstairs, and might be looking at this pamphlet also. They might get inspired and they might get eager to walk to make them physically fitness. So some few points are there which our friends, they are going to explain. The second point, I just want to hand over to Sandana.
There is attractive and lightning stairs. हामी चाहिँ यता भर्याङबाट हेऱ्यो भने बत्तीहरू बलेको भने बच्चाहरूले एट्र्याक्टिभ भएर माथि जान सक्छन् स्टेयर्स छ।
First one is locker should be in the side of the stair if the stuck. हामीहरू जब भर्याङबाट माथि जान्छौँ, जाँदाखेरि साइडमा अब लकरहरू राख्यो भने यो चाहिँ हाम्रो सहकर्मी साथीहरूले पहिले नै पोइन्ट ग्रुपमा भनिसक्नु भएको छ। हाम्रो कतिवटा चिज चाहिँ रिपिट भएको छ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ हामी है। यो चाहिँ हामी माथि जाँदाखेरि हामीसँग किनेका सामानहरू हुन्छन्, तिनीहरूलाई चाहिँ हामीले एट्र्याक्सनको लागि चाहिँ स्टेयरकेस युज गर्नको लागि यदि हामीहरूले यहाँ लकर राखिदियौँ भने उहाँहरूको हातमा भएको लकरहरू सामानहरूलाई चाहिँ यहाँ राख्नुभयो भने उहाँहरूले सपिङहरू गर्न जानलाई इजिली हुन्छ, सजिलोसँग गर्न सक्नुहुन्छ होइन। त्यो एउटा एट्र्याक्सन पोइन्ट भयो भने अर्को कुरा चाहिँ यहाँ हामीले धेरै चिजहरू चाहिँ गरी राखेको छैनौँ। यसमा चाहिँ हामीले डस्टबिनहरू छ अनि मिररहरू होइन, मिररहरूलाई पनि राखेको छौँ। हाम्रो चाहिँ एट्र्याक्सनको चाहिँ यसमा चाहिँ हाम्रो मिररहरू भनेको अहिलेको उसमा चाहिँ हाम्रो अनुहार हेर्दा कोही लाम्चिलो आउने, कोही मोटो आउने, कस्तो कस्तो हुन्छ नि, त्यो पनि एउटा एट्र्याक्सनको पार्ट हो भनेर चाहिँ यसलाई एट्र्याक्सन बनाउनको लागि चाहिँ हामीले राखेको छौँ भन्ने लाग्छ।
नमस्कार। जस्तै अब एट्र्याक्टिभनेस नै बनाउने क्रममा चाहिँ हामीले चाहिँ यता पिक्चर्सहरू जस्तै बच्चाहरूको लागि चाहिँ अब अलि एट्र्याक्टिभ बनाउनलाई चाहिँ अब जस्तै यो पिक्चर्सहरू जस्तै कार्टुनहरूको अथवा ब्युटिफुल सिनेरियोहरूको तिनीहरूको चाहिँ हामीले पिक्चरहरू यहाँ यता राख्ने गरेको छौँ, ताकि बच्चाहरूले मात्रै होइन कि ठुला बडाहरूले पनि जस्तै अब कोही सेल्फी लिनेहरू, कोही आजकल टिकटक बनाउनेहरू पनि आजकल अलि राम्रो ठाउँ पाए कि पनि टिकटक बनाउने, फोटो खिच्नेहरू भएको छ। त्यसको लागि पनि होस् भनेर हामीले चाहिँ पिक्चरहरू ह्याङ गर्ने गरेका छौँ हामीले डेकोरेसनहरू।
नमस्कार। अर्को चाहिँ जुन हामीले यहाँ नम्बर्स र नम्बर्सहरू छन्, नम्बर्समा जस्तै अब 1 to 1 to 18 हामीले राखेको छौँ। अब जसमा नम्बर्सहरूमा चाहिँ बच्चाहरू पनि बुढाबुढीहरू पनि नम्बर देखेर अलि काउन्टिङ गर्दै, प्रायः जसो चिल्ड्रेन्सहरू काउन्टिङ गर्दै 1 2 म 1मा पुगेँ, म 5मा पुगेँ भनेर काउन्टिङ हिसाबमा बच्चाहरू जान्छ। त्यही हामी काउन्टिङ राखेको छौँ। Start list.
अब हामीले चाहिँ अब इन्टरटेनमेन्टकै हिसाबले गर्दाखेरि भर्याङमा चाहिँ हामीले फ्रुट्सहरू राखेका छौँ, जसले गर्दाखेरि चाहिँ बच्चाहरू एट्र्याक्टिभ होस् र प्यारेन्ट्सहरूलाई पनि त्यो बच्चाले इगर गरेर चाहिँ जबरजस्ती उनीहरूलाई वाक गर्नको लागि एक्सर्साइजको रूपमा पनि हुन्छ नि त भनेर बच्चाहरूलाई इन्टरटेनमेन्ट लर्निङको पनि हिसाबले चाहिँ हामीले फ्रुट्सहरू राखेका छौँ।
Thank you.
त्यो टिचर आउनुभयो रेगुलरली स्कुल आउनुभयो, स्कुल आउनुभयो, स्कुल आउनुभयो, एक दिन आउनु भएन कि 220औँ दिनमा। अनि हुन त कम्युनिकेसन ग्याप पनि भन्छु म त होइन। हामीले विक बच्चालाई एकदमै विक छ, विक छ, विक छ भनेर छोडे जस्तो। अनि उहाँहरूलाई चाहिँ प्रिन्सिपलले सोधेपछि त हेड अफ इन्स्टिट्युसनले सोधेपछि त अलिकति नमिठो लाग्छ नि त। म्यामले केही नबुझिकन
यो पेन पुग्दैन, अरू पनि छ ल्याउँदा यो फुलाएपछि यसमा आक्रोशहरू पोख्नु होला। आज यो घनश्याम र अनिताले दिनभरि राखेर हैरान पारे भनेर लेख्नु, क्लियरली लेखिदिनु, केही फरक पर्दैन।
प्रब्लमै छैन भने लेफ्ट फिनिस। आज हामी चाहिँ होइन सर, हामीले इन्टरटेनमेन्ट
यो लेखाइलाई लिएर कुनै एक्सन लिनेवाला छैन। होइन नि, इन्टरटेनमेन्टको अर्को पार्ट छ, अर्को पार्ट छ। यो चाहिँ एग्रेसन छ। यहाँ चाहिँ एग्रेसन्स लेख्नु होला, राम्रो पोजिटिभ पार्ट नलेख्नु होला। छैन भने I don't have भनेर चाहिँ नलेख्नु होला, किनभने त्यो इजी गोइङ हो, डिजाइन थिङ्किङमा जानु होला। यहाँ चाहिँ आक्रोश नै पोख्नु होला। मान्छे नाम नतोक्दा हुन्छ, बोरिङ। यहाँ बलुन छ साथीहरू, एक एकवटा लिनु होला, फुट्यो भने नो प्रब्लम, तर लेख्नु होला। तपाईँको मनमा पलाएका आजकै विषयका पनि नराम्रा विचारहरू लेख्नु होला, हिजोको विषयमा पनि नराम्रो विचारहरू त्यहाँ लेख्नु होला। यो साङ्केतिक छ साथीहरू, साङ्केतिक कुरा गर्दैछौँ हामी। यो हजुर राम्रो यसमा पाइएन, यसमा राम्रो लेख्न पाइएन, फुलाउनै पर्यो,
राम्रो सेभ गर्नु परिहाल्यो सर, फुटाउनै मिल्दैन राम्रो।
फुलाउनु। लेख्ने कहाँ पुग्यो? फेरि अर्को अर्को लानु। ल कसलाई चाहिन्छ? लेख्नु होला साथीहरू, तर यो उडेर बाहिर गयो भने चाहिँ नराम्रो हुन्छ है, भनेको लेख्नु होला, जति कुरा चार पाँचवटा कुराहरू लेख्नु होला, लेख्नु होला। लेख्ने तपाईँका आक्रोश, कुण्ठाहरू, पीडाहरू सब लगाइदिने फुलाइदिने। हजुर ल अन्डमान खोइ त्यो सानो ल्याइहाल्नु त्यो।
फुटाइदिनुहोस्, फुटाइदिनुहोस्। ल गुड। अब फेरि लाइन सबैजना
म तपाईँको फुटाउँछु। स्ट्रेस छैन जस्तो त।
एकचोटि फेरि अघिको जस्तो लाइन घेराबन्दीमा, घेरामा उभिदिनुहोस्। ल टाँसी, छिटो टाँसिहाल्नु त। To anyone, to anyone, to anybody, जसले जसलाई पनि लेख्नुभयो हुन्छ, तर त्यहाँ चाहिँ नराम्रो कुराहरू लेख्न पाउनुहुने छैन। यहाँ चाहिँ स्ट्रेन्थ मात्रै, साथीको स्ट्रेन्थ मात्रै लेख्न पाउनुहुनेछ है त। Ma'am, getting late. अन्त टाँसिहाल्नु, पटापट टाँसिहाल्नु नि ढाडमा। कसले त?
खै अहिलेको मार्क खै?
एकछिन है ल, केही फरकै पर्दैन। ल।
तपाईँ मेरो ढाडमा सुरज आउने ढाडमा।
हावाले
मलाई नदेखाइकन लेख्नु।
हजुर, खोइ साइन पेनहरू लेख्न सुरु गरिहाल्नु, लेख्न सुरु गरिहाल्नु।
रविन सर यता आउनु।
सबैले सबैलाई
मेरो पछि
एकजनाले एकजना। नाम नलेख्ने, नाम नलेख्ने सर, नाम नलेख्ने।
मिलन सर, तपाईँको झरे आउँछ।
ए मेरो झरे। यो मेरो होइन सर, के हो सर? साह्रै।
टाँस्नु टाँस्नु, म हेर्दिनँ है अहिले।
Hare Krishna, how are you? I do hope you are all well. How was your vacation? First of all, we would like to thank Anita and Ghanshyam sir. They got an opportunity to attend the university and got some ideas and shared with us. And ultimately, the objective is to transform ourselves. Unless we transform ourselves, we will not be able to transform our students. I do hope is, I do trust is, it's up to you. You are the change agent in the classroom. So whatever it is, progressive or what else is, what word will be next? Progressive, constructivist, more? STEAM,
Art based, ICT based,
ICT based, inquiry based, whatever name is there. The thing is, like, we want to present the things in a different way. The same thing is there, you are presenting, but only the way is we want to present differently, and that makes difference, right? Unfortunately, I couldn't attend whole session. I missed. I was involved in some other job. But what I trust is you had a wonderful session. It was a sharing, and I do hope that you have gotten some takeaways that you'll be implementing in the classroom. And the thing is, we want to reflect it. We want it be reflected from your students, right? It's not a big thing you have to bring from the market and make a whole change, but small things make difference in the classroom. So that is the whole, I mean, the theme of the PDPs, right? And next thing what you have to have confidence is we ourselves are the experts into different areas.
Only thing is we need to explore what areas expertise we have and share, right? That is main theme of this PDP. We really bring expertise from outside. Rather, we explore ourselves and we do something, we share something that will bring something different in the classroom. That is again what we'll be doing. It is a regular sessions, right? Still one more term is left. We will be designing in a more better way, right? Sometimes what happens is if you go to the 5-star hotel and do same seminar, we'll give a different kind of glimpses. We are doing our in own conference hall, on roof, may not have more value as we go to 4-star, 5-star hotels, but the content is same, right? The takeaway is the same. Even then, we will try our best. We'll be talking with the HR coordinator and be trying our best to make these sessions more fruitful. How would be fruitful is unless we get a change in the classroom. It's a theoretical only, it's a philosophy only. But we don't only rely upon the philosophy. We go into the real, real life situation where students will be reflecting all these things. This is what I hope and what we do. It's not enough. I request Ghanshyam sir and Anita ma'am, it's not enough like that you conducted one session, two sessions, it's enough. No. You obviously had a lot of ideas. That is a kind of base only. You went for 48 hours training and you got some philosophical ideas over there, and the knowledge were same, isn't it? A lot of knowledge you have, and we all have a lot of knowledge. The thing is, like, we want to keep it in order so that it will become a systematized and more effective. That is what we do. And let's see, we will be sending some other more friends to get more ideas from there. And one more thing, I'm just having the dialogue with the university also that if we can have a MOU for 1 year at least, and to be gone through in a scheduled way of training, right? That is also we are having a dialogue with the dean. Probably if we can do that, the crux is the cost. The crux is the cost. Cost is money. So still we have not decided yet, like whether we go through into MOU or not, right? So still institutionally what we think is whatever we are doing is not the limit, right? It's not we are in the optimum. Still there is a space to grow. And how we grow is, obviously there are multiple ways of growing. Going through the formal degrees, going through the TPDs, going through the visits also, that also the way of having inducting the content to bring some changes in the classroom situation. Anyway, we are hopeful, we are positive also. What we are considering is we need to expand into the human assets so that we can bring some changes in the classroom. That is what we have, what I have understood. Okay. So thank you very much for your time. The whole day you had enjoyed. If you enjoy, obviously you learned, right? When you enjoy, when we learn, when we learn. And 2 more days are left for vacation, right? Happy Losar, happy Saturday, and we see on time on Monday. And right from Monday, a lot of to-dos are there on my list, to-do list. We'll be going through, and don't take it otherwise also. So many to-dos and new things and all these things. Ultimately, this will add you a value on your profession. That is what I believe. So obviously, if you want to progress yourself, obviously you have to find a discomfort zone, right? If you stay in the comfort zone, maybe sometimes, but may not be all the time you'll be progressing yourself. And progressing yourself right now is to valuing yourself and adding value yourself. That is what we expect, right? So let's see. At the end, so Don't be confused with the jargons, right? 21st century and these progressive and constructivist and all these things, these are the jargons only, right? So we want to make it very simple, and what we want to do is like the way we were taught, the way we were taught, and the way we teach has differences, right? Never you try to attempt to teach like how you were taught, right? That's the difference, right? So to explore yourself like that, to transform yourself like that, to change the module that you are taught and that you are teaching has differences. So I obviously it's a little bit difficult, like a little bit difficult, because time and again we come with the new ideas and we work on and we review it, and whether we continue or discontinue, we talk to, the leaders talk to. This is leaders' business. Even then, sometimes you feel very confused, like the process is not clear, right? At least we have to give a process also. These are the steps you have to follow and ultimately be getting this result. Sometimes we ask the result only, right? And into management, what we say is, I don't care with the process, I want a result. That is a management, but as a leader, sometimes what I feel is we also fail to make a very clear process so that you will not be confused in between, right? So in the days to come, I'll be sitting with your leaders, the coordinators, and be making very clear all this process and make you very clear so that your destination is very clear, right? That is also we leaders accept, like we have some lackings while instructing you, while sharing with you. So why you be confused in between, so that we will not be getting the result as expected. That is sometimes we have been facing. Anyway, thank you very much. We had a result also. Monday itself, we distribute all the results in the classes. We don't wait for the parents. And we cut off all the things up to second term. And we start with a new beginning from the Monday itself with the new terms. I'll be sitting with the coordinators, planning for the term and making very clear with the whole term what we are going to do, how we are going to do, and what will be our destination by the third term, let's say, right? So thank you very much for having kind of pravachan, right? This is not pravachan, this is a sharing only. Take it positive. Thank you very much.